पछाडिको मेरो त्यो बार भत्काइदिएको रहेछ त्यतिखेर चाहिँ होइन।
हजुर हजुर।
अनि त्यो भत्काएर आएर यहाँ मेरो ढोका थियो क्या, किचन थियो।
चाहिँ त्यो आनन्दै बसिरहेको छौँ। पानी पर्नु थालेपछि चाहिँ अब छोराछोरी चेपेर टाप।
टाप कहाँ जाँदा?
पानी पऱ्यो, कत्रो पानी पऱ्यो, अब सबै तहसनहस पाऱ्यो। अब मान्छे सुतिरहेको बेलामा अनि त्यो भन्नाले जोखिम हुन्छ, तपाईँहरू अब नबस्नु भनेको थियो। अब उहाँहरूले सबै हिलो मैलो सबै सोहोर।
समन्वय गरेर अब वार्ड अध्यक्षहरूले कुन हिसाबले यहाँनिर व्यवस्थित गरिदिनुहुन्छ। त्यसपछि अब तपाईँले भने जस्तो मैले यहाँ थुन्छु, अब यो पानी काटेर त्यो ड्रेनको क्यापेसिटी त जति छ त्यति नै पानी अट्ने हो। अब पानी ठुलो आइदिएपछि त पानी ओभरफ्लो भइदियो होइन, ओभरफ्लो भएपछिबाट यो
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ हामी यो धरान 4 खैरेनीटार केही दिन अगाडि आएको यो वर्षाले चाहिँ यो पहिरोले पुरेको घर को अवस्था यहाँ अनुगमनमा अध्यक्षज्यू यहाँबाट हटिदिनु भन्नुभएको थियो। अब अहिले चाहिँ के छ अवस्था, यहाँ मान्छे त हुनुहुन्छ होइन,
पानी नपर्दा त ठिकै हो।
पानी नपर्दा त बस्छौँ, पानी परेपछि त
बाँस कतिवटा ड्याम बाँध्नु,
है पानी पर्दा भाग्ने।
यो चाहिँ तपाईँको घर होइन?
ठाउँ मात्रै बाँधेको ड्याम,
अध्यक्षज्यू सहित
दुई ठाउँ बनायौँ हामीले चाहिँ होइन, अनि उता एक ठाउँ बनाउनु भयो।
अलि माथि माथि बाँध्नु पर्छ नि ड्याम नि,
के बनाउनु भयो त्यहाँ चाहिँ?
उयो माथि उयो ढुङ्गा नझरोस् भनेर यसो
त्यो ढुङ्गा झर्दा रोक्ने।
यो सबैभन्दा साह्रो लेदो पसेको यो घर होइन?
बाँसमा
यो
बिचको
उयो पल्लो मेरो चाहिँ यस्तो यस्तो यतातिर चाहिँ झरेको थियो, यो सिधै आएको भए त घर उयो हुन्थ्यो।
साइड साइडमा
अहिले कसरी बसिरहनु भएको छ?
अहिले त हामी त अब पानी नपर्दा चाहिँ त्यो आनन्दै बसिरहेको छौँ। पानी पर्नु थालेपछि चाहिँ अब छोराछोरी चेपेर टाप।
टाप कहाँ जाँदा बस्नुहुन्छ अन्त चाहिँ?
अहिले त ऊ त्यता घरमा होइन, ऊ बुवाहरूको घर हो, अनि त्यहीँ जाँदैछु म अहिले।
ए भाडा लिनुभएको छ? ए ए ए के नाम यहाँको चाहिँ?
पानी मेरो निशा दाहाल याक्खा।
यहाँ घर ठ्याक्कै मालिक के भन्नु पर्यो अब? कसको घर भन्नु पर्यो?
अब यो घर मेरै हो, अनिल याक्खा।
मुली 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 घर मुलीको नाम अनिल याखा।
याखा।
हजुर,
र यो हाम्रो के अरे के सुभाष श्रेष्ठ।
सुभाष श्रेष्ठ।
अनि पल्लो
पल्लो के छ खै, बिमला लिम्बू छ कि योगेन याक्खा?
लिम्बू। हजुर, तिनवटा घरलाई चाहिँ निकै उ भएको थियो है अस्ति।
हजुर।
भनेपछि अहिले त दिउँसो पानी पर्दा त प्रब्लम भएन, राति त अलिक स्याहार स्याहार सुरसुर गर्दा डरै मर्दो हुन्छ है।
अँ, स्याहार स्याहार सुरसुर गर्न थालेपछि त कि उठेर मासतिर हेऱ्यो आउँदैछ कि छैन भनेर, अनि त्यसो अलिक अब झन् ठुलो पऱ्यो भने त बस्दिनँ यहाँ।
है है त्यस्तो अवस्था छ।
हजुर।
पानी भित्र लेदो नै छिरेको थियो।
अब हामी यता साइड पनि जाउँ। यहाँ चाहिँ अब यति धेरै लेदो थियो है, अहिले सफा गरिसक्नु भएछ। सफा गरेर पनि अहिले जसो तसो बसी नै राख्नु भएको रहेछ।
मैले भनेको यतिसम्मको ढुङ्गा हजुर,
मैले यो चाहिँ नि स्टेप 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 माथि गर्नु भनेको तपाईँले झर्दाखेरि माथि रोक्नु कि।
ल हेर्नु त
त्यसलाई चाहिँ अझै उठाउनु चाहिँ हुन्छ। फेरि यहाँको त भएन, त्यत्रो ढुङ्गा त झरोस् न, केही पनि हुँदैन।
यहाँ अध्यक्षज्यू,
उहाँ पनि एकजना हो
यता तपाईँको चाहिँ यता
उहाँ।
हजुर हजुर,
अहिले के गर्दै हुनुहुन्छ?
घरकै काम यता।
ए अहिले तपाईँहरू यहीँ हुनुहुन्छ?
राति त भाग्छौँ नि यहाँ, राति चाहिँ यहाँ त बहिनीहरू पनि छ, दाईहरू हुनुहुन्छ।
राति चाहिँ कहाँ जाने हो? अलिक तल।
हजुर, दिनमा चाहिँ बसेको।
दिनमा चाहिँ बस्ने। पानी पर्दा त तनावै हुन्छ है।
पानी पनि फेरि तपाईँको कस्तो भन्नुहुन्छ भने आकाश हेरेर त अहिले त अनुमान लाउनै सकिँदैन, एकछिनमा गाडाङ गुडुङ गर्दै परिहाल्दो रहेछ।
हो हो,
राति उतै हुन्छ, कहिलेकाहीँ चाहिँ म बस्छु। अहिले चाहिँ मिसेसहरू चाहिँ पठाइदिइहाल्छु यो नानीहरू।
परिवारै। र अब यो बर्खा कसरी कटाउने होइन?
बर्खा अब यस्तै भागम भाग।
यो तपाईँहरूको पहिलोचोटि हो नि होइन यस्तो भएको? योभन्दा
यो त पहिलोचोटि। पहिले यो तपाईँको यो पहिरो गएको ठाउँ त सानो खोल्ची त थियो।
यो खोल्सी हो र यो?
खोल्ची हो क्या, त्यो पानी झर्दो रहेछ कि। खोल्ची भन्दा पनि अब त्यो मान्छेले बनाएको होइन, त्यो पानी आफै आएको बग्ने भनौँ न, बाटो बनाउँदै आएको।
ए आफै पानीले बाटो बनाउँदै आएको। ए अहिले चाहिँ होइन विशाल। अहिले के गरिराख्नु भएको छ? रोकथाम?
ऊ अहिले त्यस्तै हो, त्यो तगारो लगाइदिएको छौँ।
हजुर, बाँस रोप्नु भएको छ
त्यही नै हो नि, अब रोकथाम खोइ यसलाई कसरी गर्ने अब,
है। अब यतातिर यहाँ यो घरमा पुरै भरिएको थियो है अस्ति हामी
है?
योभन्दा बेसी त गर्नु सकिँदैन।
एउटा के भन्दै हुनुहुन्छ?
बसेको थियो। यो ड्रम पनि होइन अध्यक्ष, ड्रम बगेर कहाँ आइपुगेको थियो नि
अब हाम्रो वार्ड अध्यक्ष उहीँ हुनुहुन्छ, अब बर्खामा केही गर्नु सकिँदैन, बर्खापछि चाहिँ
यतातिर हेर्नु न,
ओहो ल, भनेपछि यो माथिल्लो डिल अझै त्यो वाल
गएर व्यवस्थित गर्नुपर्छ भन्नु।
त्यहाँ कोठा रहेछ त्यहाँतिर।
हो माथि किचन रहेछ।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो चाहिँ नमस्कार, शरण राई हो।
यतातिर यस्तो छ अवस्था। नमस्कार हजुर,
शरण राई।
हजुर हजुर,
शरण राई। तपाईँको घर
तल्लो साइडको अवस्था।
त्यो रात तपाईँ
2 बजेतिर उठेको थिएँ सायद, त्यतिखेर 2:30देखि 3 बजेभित्रमा झरेको यो।
हजुर
म उठेपछि चाहिँ झऱ्यो।
गाडाङ र गुडुङ गऱ्यो कि कसरी?
तपाईँको एक्कासी आवाज आयो, गड्याममा गएर यो पछाडिको मेरो त्यो बार भत्काइदिएको रहेछ त्यतिखेर चाहिँ होइन।
हजुर हजुर।
अनि त्यो भत्काएर आएर यहाँ मेरो ढोका थियो क्या, किचन थियो यहाँ, यो पनि फोडिदिएको रहेछ यही।
हो, किचन थियो यहाँ, थियो यहाँ फ्रिज थियो।
यो फ्रिजहरू मेरो सबै बिग्रियो नि।
हजुर।
अनि यो छिरेछ, त्यसपछिबाट यो यति साह्रो लेदोहरू चाहिँ आएको थिएन, त्यो सुरुचोटिको रहेछ।
हजुर
अनि तपाईँको भल पुरै छिरो क्या भित्र, भल छिर्नु बित्तिकै अनि मैले नानीहरू उता सिफ्ट गर्दै पल्लो रुम पनि छ नि त, त्यसको लगत्तै अनि फेरि दोस्रो पहिरो आउँदाखेरि चाहिँ यो सबै यति लिएर आयो गाडामा त्यहाँ ए कति।
हजुर। गाडाङगुडुङ बज्यो। अहिले चाहिँ कसरी बसिरहनु भएको छ यहाँहरू चाहिँ?
अहिले यस्तै दिनभरि यहीँ छौँ। अनि रात परेपछि चाहिँ तल दाईहरूकोमा जान्छु सुत्नु, तल यहाँ 15मा हुनुहुन्छ।
तल भन्नाले चाहिँ 15 सङ्गम चोक होइन?
हजुर।
अनि भनेपछि पानी पऱ्यो भने त निद हराम भइहाल्छ नि होइन? दिउँसो त ठिकै हो देखिन्छ।
पानी दिउँसो त प्रायः मान्छेहरू पनि अब सबै जागेकै हुन्छन्, यसो गुहार माग्नु पनि सजिलो, दिउँसो त केही भयो भने।
हो हो
अब राति
तपाईँलाई वडा नगरले केही सहयोग गरेको छ अहिलेसम्म? सबैभन्दा क्षति तपाईँको?
सहयोगको क्रममै छ भनौँ न, अब पेसिरहेछौँ।
हजुर।
अब सरजमिनहरू सबै भएर पेपर सुद्धै आएर अब उहाँ हुनुहुन्छ हाम्रो वार्ड अध्यक्षज्यू, अब उहाँले पेसिदिनु भएको छ अरे, आश गरौँ।
सरजमिन भयो। हजुर है।
हो
कति जति क्षति भयो तपाईँको?
त्यहाँबाट चाहिँ मेरो त यो लगभग तपाईँको सामानहरू, किचनको सामानहरू सबै बिग्रियो होइन।
किचनै बिग्रियो
अब यो बारबेर यता गरेर लगभग तपाईँको 3 3.5 त पुग्छ नि हौ।
है।
अब बारबेर छ, किचन, त्यो फ्रिजहरू सबै कुनै काम लाग्दैन, उता मैले राखिदिइरहेको छु।
हो, यहाँ बगिरहेको थियो है।
हजुर। राइस कुकरहरू यहाँ त तपाईँको यो टिनसम्मै थियो माटो त।
हजुर थियो, हो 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 हो, हामीले देखेका छौँ।
तपाईँ आउनु पनि भएको थियो होला।
हजुर।
यो त सबै भत्काएर यहाँ सबै छिमेकीहरू मिलेर अनि यो माटो चाहिँ सबै यता पास गरिदिएको।
भनेपछि अब केही सहयोग पाइन्छ भन्ने अपेक्षामा हुनुहुन्छ। अध्यक्षज्यू त नजिकै आइहाल्नुहुन्छ होइन? होइन, अब यतातिर रोकथामको प्रयास गर्नुभएछ नि अलिअलि।
अब बिचरा त्यो आफैले नै ढुङ्गाहरू यसो मिलाइदिएको, पानी चाहिँ अब जति गरे पनि पानी त आइ नै हाल्छ होइन।
हजुर आइहाल्छ होइन?
अनि पानीको लागि यसो कुलो आफूले गरिदिएको। अलिक ठुलो पानी पऱ्यो भने म आफै पनि गएर त्यहाँ बेल्चाले अझै राम्रो बनाइदिउँ भनेको, त्यसपछि त अब त्यस्तो ठुलो पानी पनि परेको छैन क्या।
हो।
ए हुन्छ, म तपाईँसँग फेरि जोडिन्छु।
नमस्कार जाउँ न।
ल अहिले चाहिँ यो लेदो चाहिँ सुकेको छ होइन, निकै पनि भयो
बच्चाको गाह्रो भएकोदेखि धन्न बाँच्यो होइन?
यो चाहिँ बाँच्यो।
नि त, निकै दिन पनि भयो र यस्तो छ अहिलेको अवस्था।
टिन भएको भए यो एउटा बारीको डिल थियो यहाँ, भित्तामा अर्कै एउटा थियो होइन?
यहाँ चाहिँ मेरो स्टोर रुम जस्तो थियो, यहाँको पनि सबै
हजुर,
ए
सामान पुरियो, फलामहरू।
निकाल्नु पनि सक्नु भएको छैन अहिलेसम्म।
अब यो त यही निकाल्नु पऱ्यो।
हजुर।
है,
ए यहाँ स्टोर रुम थियो तपाईँको?
हजुर, स्टोर रुम जस्तो सानो थियो।
अनि टोयलेट होला यतैबाट कि कसरी थियो?
ना टोइलेट चाहिँ उतै छ।
उतैबाट।
मेरो चाहिँ पुरेको भनेको यति चाहिँ हो, यसरी गएको। भित्ता पनि चर्काइदिएको छ त्यो, यहाँ बस्नु पनि डरमर्दो छ,
भनेपछि त
ओहो,
यदि बाहिर त गाह्रो नभएको भए ढुङ्गा सिधै
भनेपछि
भल छिरो कि।
पुरै मुनि मुनि
भल छिर्यो पुरा फ्री, त्यहाँ पनि टिभी सिभी सबै गयो नि होइन?
यहाँबाट उनीहरूको पनि बिचरा अलिअलि क्षति भयो।
हजुर। अब
यो पहिरो चाहिँ यता माथिबाट आएको रहेछ होइन?
यो अहिले रोकथामको प्रयास यति नै हो गर्नुभयो।
यतिले रोकथाम हुन्छ त?
अब खोइ हाम्रो दिमागले भ्याएको चाहिँ यति नै हो।
भनेपछि यो त अलिकति
अनि पानी सामान्य पऱ्यो भने त यतै बग्ने रहेछ त अहिले पनि।
आफ्नै तर्फबाट होइन, बाटो यतै बनाएको रहेछ है।
यो त बग्छ नि अब।
ठुलो नै बनिएछ नि त यो बाटै खोला।
अब यो छेक्ने कुरा भएन तपाईँले।
अब यो छेक्यो भने फेरि पल्लो घरकोतिर पुग्छ, पल्लो घर पनि रिसाउने होइन।
हो हो
हजुर।
यो थुन छेक्ले चाहिँ हुँदैन क्या। अब यो भनेको चाहिँ वाडासँग नै हामीले समन्वय गरेर अब वाडा अध्यक्षहरूले कुन हिसाबले यहाँनिर व्यवस्थित गरिदिनुहुन्छ। त्यसपछि अब यो तपाईँले भने जस्तो मैले यहाँ थुन्छु, अब यो पानी काटेर उतापट्टि जान्छ, अनि फेरि अर्को छिमेकीलाई पनि दुःख भनेको त्यही नै हामीलाई जस्तै नै हो।
हो, अर्को छिमेकीलाई हो
कि नत्र भने यहाँबाट नालाको व्यवस्थापन गर्नुपर्ने भयो।
ड्रेन तयार गर्नुपर्ने देखियो होइन।
हजुर। अहिले त सानो पानी पर्दै खोला झर्छ है, तपाईँ घरमै पस्छ।
झर्छ। मेरो घरमा त तपाईँको पोहोर सालदेखि नै छिरेको होइन।
ए
अनि पहिरै जान्छ भने चाहिँ मैले चाहिँ किन अनुमान गरिनँ भन्दाखेरि अब रुखहरू छ नि त,
बाँस छ।
बाँसहरू छ।
बाँसहरू छ, पहिरो त नजाला, अब बाढी त कहिलेकाहीँ छिरोस् न, अब के गर्नु होइन, आएर बसिहालेपछि त के गर्ने।
हो हो
हजुर।
अनि यहाँ भुइँ पोचा पोचा लाउँदै र पनि बसिरहेको थिएँ।
ए
यस्तो हुन्छ भनेर चाहिँ मैले पनि सोचेको थिइनँ।
यो चाहिँ
यो तपाईँको कहाँबाट पस्यो भनेर तपाईँहरू माथि हेर्न जानुभयो अस्ति?
हामी माथि गएको थियौँ, तपाईँको पहिले यता कता खेत लाउँदो रहेछ, कुलो काटेको कुलो लोहेको रहेछ होइन, सानो कुलो, त्यो कुलो चाहिँ सफा गऱ्यौँ।
हजुर।
अनि त्योभन्दा माथि अब त्यो मलाई चाहिँ जब यो माथि पत्रङबारीको यो रोड बन्यो,
धरान हर्दिया सडक।
यो माथिको मेन रोड, त्यो बनिसकेपछि चाहिँ यहाँनिर निकै पानीको फ्लो बढेको हो क्या। किन भन्दाखेरि अब त्यो ड्रेनको क्यापेसिटी त जति छ त्यति नै पानी अट्ने हो। अब पानी ठुलो आइदिएपछि त पानी ओभरफ्लो भइदियो होइन, ओभरफ्लो भएपछिबाट यो ओह्रालो जता भेट्छ जतापट्टि यो हुँदैछ त्यतैबाट आउँदो रहेछ।
हो।
अब त्यो ड्रेन नबनिँदा चाहिँ पानी फेरि छरिएर आउने नि त, नआउने त होइन, उताको पानी त अवश्य नै ओह्रालो नै झर्ने, तर छरिएर आयो। अब ड्रेन हुँदा चाहिँ फेरि एकमुष्ट झर्ने क्या, अनि एकमुष्ट झर्दाखेरि चाहिँ यहाँनिर पानीको फ्लो बढेको हो जहाँसम्म मलाई लाग्छ। अब त्यो माथिको एउटा त तपाईँको सानो कुलो त सानै छ, तपाईँको लगभग 2 फुट मात्रै छ क्या, मान्छेले यसो खनेको, अनि त्यो पनि पत्ताहरू मात्रै भरिएको रहेछ
हजुर। भनेपछि अब यो यहाँ झरिरहेको पानीलाई चाहिँ तर्काउने अवस्थै रहेन है,
रहेन। अब यो चाहिँ हाम्रो नगर वाडाले नै गर्ने कुरा आयो, अब हामीले त कसरी सक्ने, यो त
सकिएन।
आफ्नो तर्फबाट
यत्रो यत्रो
हामीसँग सकिँदैन।
सकिँदैन।
यत्रो यत्रो ढुङ्गाहरू झरेको छ हेर्नुहोस् त घरैमाथि
यो त हामीलाई यसो गडले पनि बचाउने भएको हो, यो
हो हो हो
हो हो, यो ढुङ्गा त्यहाँ होइन
लकै सम्झिन्थ्यो
भगवान्ले है।
पुगेको भए।
तपाईँको यो ठ्याक्क अलिकति यता चाहिँ अड्केको थियो,
हजुर।
हजुर।
अनि हामी साथीहरू मिलेर यता पन्साइदिएको क्या।
भनेपछि अहिले चाहिँ तपाईँहरूको चाहिँ अब तपाईँ राति चाहिँ सङ्गम चोक नै जानुहुन्छ
बुवाहरू चाहिँ यहाँ फेरि यो गोर्खा एकाडेमी छैन स्कुल, त्यहीँ अगाडि पनि मेरो दिदीहरू बस्नुहुन्छ भाडामै, अनि त्यहीँ बिचराहरूलाई राखिदिइरहेको छु।
छेउमा?
अब सबैजना त छरेर बस्नु एकै रुममा, हामी 5जना थियौँ।
कति घरको कतिजना हुनुहुन्थ्यो यहाँ परिवारको? 5जना आज विस्थापित हुनु पर्यो।
अब
अरू दायाँ बायाँको यो 3वटा घरमध्येमा पूर्ण रूपमा विस्थापित तपाईँ हुनुभयो, उहाँहरू त बस्नु भएको रहेछ।
म यहाँ पनि कोठा सर्नुभयो, उहाँहरू चाहिँ भाडामा हुनुहुन्छ।
ए, दुई घर विस्थापित
अनि बुवा चाहिँ पुरै
हुनुभयो। हाम्रो के भयो उहाँको, के श्रेष्ठ? हजुर, सुभाष श्रेष्ठ।
सुभाष श्रेष्ठ।
भनेपछि अब के त के गर्नु
अब त्यही त, अब अहिले तत्कालको लागि त खोइ केही गर्नु नसकिने अवस्था आएको छ। त्यही अब बाइक
अन्ततगत?
ल, अहिलेको अवस्था यो विशेष गरी खैरेनी टारमा यो पहिलो चोटि नै यस्तो भएको भन्ने जानकारी पनि आएको छ र कसैलाई पनि विश्वास लागेको छैन र अचानक होइन, र यो पहिलोचोटि भएको कारणले गर्दा पनि यहाँको अब स्थानीयहरू अलिक त्रसित पनि हुनुहुन्छ र उहाँहरू चाहिँ दिनमा घर रुङ्नुहुन्छ, रातमा चाहिँ बसाइ अर्कै ठाउँ सरेर जानुहुन्छ होइन।
ज्यान बचाउनु थुप्रै भयो वर्ष म जति झरेको 4 वर्ष
दिनको चाहिँ बसाइ यहीँ छ, सामानहरू रेखदेखसँगै होइन। अब यो बर्खाको समयमा चाहिँ अब यहाँ यो बर्खा कटुन्जेल चाहिँ अहिले यहीँ बस्ने अवस्था छैन।
कहाँबाट जानु
यता अघिकै बाटो जानुपर्छ।
लिनु तपाईँ अघि बाटो? तपाईँ त पर त्यो सङ्गम चोकमा कसको पो?
केटाहरू छिरी नहालौँ भनेर लगाइदिएको कि
हो हो, डाइरेक्ट।
ए है,
केटाकेटीहरू कुनै कुनै गरिदिनु।
अब हामी जाँदैछौँ यहाँ।
यो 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 चाहिँ कसको घर? यो चाहिँ यो पनि तपाईँकै?
यो यताकै हो तपाईँको, यो यसरी ओभरफ्लो भएर आएको हो नि त,
यसमा चाहिँ के भएर रहेनछ?
यहाँ अझै पनि गिलो नै छ माटो।
हिलोहरू चाहिँ छिर्यो। यो
न खुल्छ होइन,
ल ल, फ्रिजको अवस्था है
ढुङ्गाले खतम।
नयाँ जस्तो छ त।
नयाँ नयाँ थियो,
ओहो,
ए यही हो टिभी तपाईँको?
लगभग तपाईँको 2 इयर्स भएको थियो भनौँ न।
ए फ्रिज।
ट्याग हेर्दा हेर्नु न नयाँ छ।
2 इयर्स फ्रिज त नयाँ हो नि त, अन्डर वारेन्टीमै पऱ्यो नि त।
हो हो,
यो चाहिँ तपाईँकै कुखुरा हो
यो चाहिँ मैले बारबेर गरेर
ल फ्रिजको अवस्था यस्तो छ, पहिरो गएपछि पहिरोले
सबै यिनीहरूमा चाहिँ राम्रै छ।
होइन?
पुरिएपछि यो अहिले बिग्रियो।
अब यो
नबन्ने अवस्थामै हो
यो फ्रिजहरू, यो टेबलहरू, ऊ यता पनि छ त्यो स्टेबलाइजरहरू, सामान बुड्काहरू त तल कति छ होला मैले हेरेको पनि छैन, त्यो अब आयो होस् है भनेर।
स्टेबलाइजर ल
है।
ल जाउँ उतै तपाईँको भित्र हेरौँ त एकचोटि, बचाउनु है केटाकेटीलाई।
ज्यान सुरक्षित छ होइन, ज्यानलाई केही भएको छैन।
केटाकेटीहरूलाई चाहिँ
यहाँ त डरै लाग्दो रहेछ हौ।
ल अहिलेको अब हामी यहाँ जाउँ है।
झर्दो रहेछ यत्रो। यो
मान्छे जग्गा बस्नु गाह्रो।
यो दृश्य देखिरहनु भएको छ।
अब हामी तलतिर जाँदैछौँ एकछिन।
यो उहाँको यो यसरी ओह्रालो झर्ने ठाउँ।
ल यहाँ पुरै थियो हिल्लै हिल्लो है, अहिले सफा गरिसक्नु भएछ है।
यहाँ त सफा गरेको अहिले अब दिनमा त बस्नु पऱ्यो नि
हो हो, ल दिनमा बसोबास गर्नु हुँदो रहेछ होइन।
अस्ति त यो तपाईँले पनि गर्दै हुनुहुन्थ्यो, यहाँ पुरा भरेको थियो, फेरि टाँस्नु भयो।
सबै भयो।
यो टोइलेटमा चाहिँ के भने त यहाँ पक्कै पनि चुइन्छ नै, सिपेज हुन्छ नै मजाले होइन।
हो हो, सिपेज हुन्छ। प्लस हेर्नु त मजाले यो।
ए तपाईँले त निकै म्यानेज गरिसक्नु भयो। अब अहिले चाहिँ अब दिउँसो हुन्छ यहाँ रहनुहुन्छ, राति टार, अब के गर्ने होइन?
राति त भागम भाग छ।
यतातिर चाहिँ के छ अब तपाईँको?
उयो रलपल सामानहरू राखेको छु अलिअलि, किम्ती सामानहरू त सबै सिफ्ट गरिसकेँ।
हजुर,
अब किनभने यस्तो देखिदेखि त होइन, आफूले पनि मूर्खता गर्नु भएन।
हो हो,
चामलहरू त्यस्तोहरू सबै भिज्यो होला है अस्ति?
तिनीहरू सबै बगाएँ। अनि यहाँ मेरो श्रीमती एउटा संस्थामा हुनुहुन्थ्यो, उहाँबाट चाहिँ यसो रासन पानीहरू आए।
हजुर।
अनि यहाँ हाम्रो 10-12 जनाको टोलीको एउटा समूह छ, उहाँहरूले पनि आज यसो रासनहरू ल्याइदिनु भएको थियो। जो संस्थाले चाहिँ गरिरहेछ है।
ए जे संस्थाले साथ सहयोग गरिरहेछ।
तपाईँ केमा के गर्नुहुन्छ तपाईँ चाहिँ?
म त ऊ यसो टाइम पास टेम्पो कुदाउँछु, विदेशबाट आएँ, के गर्ने नगर्ने भयो, अनि अहिले बस्ने टाइम पास निकालेको।
टेम्पो कुदाउनुहुन्छ। विदेशबाट आएर किनेको ठाउँ होला सायद, पहिला किनेर जानुभएको थियो।
यो त होइन पहिले
भनेपछि आज चाहिँ विपत्ति आइलाग्यो।
विपत्ति
र 16 गते गएको, आज कति गते?
आज 23
23 24 हो कि 23 23
23 गते। 16, 17, 18, 19, 20, 21, 22, 23, 24, हप्ता दिन बढी भएछ है।
24। 24।
यस्तो अवस्था भयो। के भन्नुहुन्छ अब यो अवस्थामा हुनुहुन्छ तपाईँहरू होइन, नगरपालिकाले, वडाले, सरकारले के गर्दैछ भन्नुहुन्छ
सबैलाई अपेक्षा त त्यही हो नि अब होइन, क्षति भइसकेपछि एउटा सरकारहरूबाट को थ्रुबाट अब उनीहरूको पनि एउटा नीति नियम हुन्छ नि त, पीडितहरूलाई कुन हिसाबले गर्ने सहयोग नगर्ने भन्ने कुराहरू हुन्छ। अब हामीले गर्ने काम गरेकै छौँ, सर्जमिन पेपरहरू सबै पेस दिएकै छौँ। अब वाडाले पनि यहाँ हाम्रो अध्यक्षज्यूले पनि सक्दो सहयोग गर्छु म होइन, मेरो थ्रुबाट हुने गर्छु। अब माथिल्लो निकायले के गर्छ अब उहाँहरूकै हातमा छ भन्नुभएको छ। त्यही भएर आशा बाहेक के चाहिँ गर्न सकिन्छ र, आश त गर्नै पऱ्यो,
है? ज्यान जोगाउनै पर्यो
ज्यान जोगाउनै पऱ्यो, त्यही हो। गर्नु त के छ र
है। जस्तै यो मास्तिर
भनेर यसो बरु हल्का खोस्रेर भए पनि पानीको फ्लो चाहिँ बगाउनु नि। फेरि तपाईँको समस्या चाहिँ यो यहीँ छ क्या, अब कि त परैसम्म काट्नु पऱ्यो होइन, अलिकति अब यो बाटो यसो उनीहरूले पनि सर्वेक्षण गर्दाखेरि अब त्यो कटाउने अवस्था चाहिँ अहिले नभएको जस्तो भएर चाहिँ वार्ड अध्यक्षले पनि अब बर्खा चाहिँ सकौँ नै, तपाईँहरू पनि अब यसो जोगाउनु नचलाउनु, फेरि पहिरो जानु सक्छ, तपाईँहरूको यहाँ मिल्छ फेरि उता पल्लो त्यो गएर घरतिर छिर्यो भने फेरि आपत होइन।
हो, अहिले नचलाउँ भन्नुभयो। हो।
हजुर
अब त्यही भएर चाहिँ अनि तत्कालै गर्ने अवस्था नदेखेपछि चाहिँ बर्खा सकौँ न भन्नुभएको छ।
भन्नुभएको छ।
त्यतिखेरसम्म तपाईँहरू पनि यसो होसियार हुनु होइन, बरु सक्नुहुन्छ भने सिफ्टै हुनु केही महिनाको लागि भन्ने चाहिँ उहाँको सल्लाह थियो।
यस उहाँ अध्यक्षज्यू यस्तो काममा सक्रिय हुनुहुन्छ, छिटै आइपुग्नु भएको थियो त्यो दिन पनि होइन?
बिचरा उहाँले उहाँको थ्रुबाट हुने कामहरू गरिदिनुहुन्छ।
हस्, धन्यवाद।
हुन्छ।
पानी परेको बेला मात्रै बाहिर बसेर फेरि अरू बेला चाहिँ यहाँ आएर बस्नु पर्ने भएको छ होइन। अब त्यो हेर्दाखेरि चाहिँ रिस्क छ। अब माथि ढुङ्गा झुन्डाएर तल सुते जस्तो नि कतिखेर पानी पर्छ। अब त्यो राति 16 गते राति पनि त पानी पर्ला जस्तै थिएन वास्तवमा त। पछाडि त कत्रो पानी पऱ्यो, कत्रो पानी पऱ्यो, अब सबै तहसनहस पाऱ्यो। अब मान्छे सुतिरहेको बेलामा अनि त्यो भन्नाले जोखिम हुन्छ, तपाईँहरू अब नबस्नु भनेको थियो। अब उहाँहरूले सबै हिलो मैलो सबै सोरसार पारेर अहिले फेरि बस्ने बनाउनु भएको छ। अब थपिएन भने बस्न पनि मिल्छ, तर अब बर्खा त भर्खर सुरु भएको छ नि त, भर्खर सुरु मनसुन भइरहेको छ। फेरि यो वर्ष धेरै वर्षा हुन्छ भनेको छ। त्यो हिसाबले वर्षा भयो भने त अब यो खैरिन्टारै रहन्छ कि रहँदैन भन्ने कुरा पनि रहन्छ। अनि त्यो हिसाबले गर्दाखेरि त्यो हालतले गर्दाखेरि अहिले अब पुलिसहरूले सर्जरी गरे, तर यो राहत त्यस्तो धेरै आउँछ भन्ने आशा छैन। यहाँ सरकारले दिने भनेको यसो सिटामोल दिने हो होइन, त्यो पनि कति महिना धाउनु पर्ने हो, कति दिन जानुपर्ने त्यो थाहा छैन। अब कार्यपालिकामा त्यहाँ पठाएको छ, त्यो कार्यपालिकामा चाहिँ कमसेकम त्यो राहतको लागि केही पहल चाहिँ मेरो तर्फबाट गर्नुपर्ने, कति कति दिन्छन् त्यो चाहिँ सम्बन्ध चाहिँ म पहल गर्छु मेरो क्षमतामा, त्यो मेरोमा रहेको चाहिँ होइन। अब प्रदेश सङ्घमा भन्ने कुरा चाहिँ फेरि प्रदेश माननीयहरूले गर्नुहुन्छ। अब रमेश कुमार बस्नेत पनि आएर हेरिसक्नु भएको छ हाम्रो प्रदेश सांसदले पनि। त्यो हिसाबले गर्दाखेरि अब त्यो पनि प्रभावकारी रूपमा आउँछ भन्ने मलाई विश्वास लागेको छ। अनि पछाडि चाहिँ अब प्रदेशसँग, नगरसँग र वडासँग समन्वय गरेर अब यहाँ के गर्नुपर्छ भन्ने लागेको छ, त्यति नै हो। हस्, धन्यवाद।
ल, अहिले चाहिँ हामीले वडा अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ र यसको लागि के भइरहेको छ भन्ने बारे उहाँले पनि जानकारी दिनुभएको छ र यो पहिरोले पुरेपछिको अवस्था के छ भन्ने बारे अपडेट दिनको लागि आयौँ र अपडेट पनि दियौँ। र दिनमा चाहिँ यहीँ हुनुहुँदो रहेछ, रातमा चाहिँ होइन सर्नु पनि हुँदो रहेछ। र अहिलेको अवस्था र भोलिको दिनमा के हुन्छ हामी अवश्य पनि जानकारी दिने नै छौँ भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।